मुटुभरि तिम्रै याद भरेर, चोखो माया जीवनभर गरेर, तिमी बर म बन्ने पिपल, यो सपना नहोस् है विफल। मुटुभरि तिम्रै याद भरेर, चोखो माया जीवनभर गरेर, तिमी बर म बन्ने पिपल, यो सपना नहोस् है विफल। भाग्यको यो खेल भन्छन्, पुग्ने होला कहाँ कहाँ, मनले भन्छ उतै जान्छु, तिम्रो पाइला चल्छ जहाँ। हो भाग्यको यो खेल भन्छन्, पुग्ने होला कहाँ कहाँ, मनले भन्छ उतै जान्छु, तिम्रो पाइला चल्छ जहाँ। जहाँ तिमी टेक्दै हिँड्छौ, जहाँ तिमी टेक्दै हिँड्छौ, त्यहाँ फुल रोप्छु मैले। पवित्र यो चोखो प्रीत नलत्याउनु तिमी कहिले, पवित्र यो चोखो प्रीत नलत्याउनु तिमी कहिले। भाग्यको यो खेल भन्छन्, पुग्ने होला कहाँ कहाँ। मुटुभरि तिम्रै याद भरेर, चोखो माया जीवनभर गरेर, तिमी बर म बन्ने पिपल, यो सपना नहोस् है विफल। मुटुभरि तिम्रै याद भरेर, चोखो माया जीवनभर गरेर, तिमी बर म बन्ने पिपल, यो सपना नहोस् है विफल।
अनलाइन एक्सप्रेस स्काइलाइट हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द हार्दिक स्वागत छ। उपस्थित छु म तीर्थ बस्नेत। तपाईँहरूमाझ विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने क्रममा आज पछिल्लो समयमा युवा पुस्ताका प्रतिभाहरूसँगको पनि कुराकानी प्रस्तुत गरिरहेको हुन्छु र जस अन्तर्गत आजको श्रृङ्खलामा गायिका हुनुहुन्छ र आफैमा सर्जक पनि भन्नको लागि एकदम लायक हुनुहुन्छ। कतिपय गीत सङ्गीत यति मिठो कोर्नुहुन्छ, उहाँसँगको कुराकानी प्रस्तुत गर्छु। सिर्जना पाण्डे हुनुहुन्छ गायिका, लोकगीत पनि उत्तिकै मिठो गाउनुहुन्छ र पछिल्लो समय साङ्गीतिक बजारमा आधुनिक गीत पनि बजारमा आइसकेको छ र उहाँसँगको कुराकानी गर्छु। स्वागत छ सिर्जनाजी।
हजुर धन्यवाद। सम्पूर्ण अनलाइन एक्सप्रेस सुनेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमन टक्राउन चाहन्छु।
सिर्जना पाण्डेजी, आज भोलि के कता व्यस्त हो?
आज भोलि हल्का गीत सङ्गीतमै पनि व्यस्त छु भन्नुपर्छ।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ।
हजुर।
लगभग लगभग साङ्गीतिक यात्राको सुरुवात कुन गीतबाट सुरुवात?
मेरो चाहिँ पहिलो गीत उद्धव दाईसँग गाएको थिएँ मैले। बटपिपल भन्ने उद्धव दाई र मैले गाएको थियौँ। उद्धव दाईको लयमा, नयन सोडारीको शब्दमा दाईले र मैले गाएको थियौँ।
भनेपछि लगभग लगभग यो कति सालतिरको कुराकानी?
यो चाहिँ 2071 सालको हो होइन।
2071बाट निरन्तर रूपमा साङ्गीतिक यात्रामा लाग्नु भएको।
हजुर हजुर।
अहिलेसम्म साङ्गीतिक बजारमा लगभग तपाईँसँग सम्बन्धित सिर्जना कति प्रस्तुत भए?
लगभग मैले गाएको र शब्दहरू गरेर एक दर्जनभन्दा बेसी भयो होला।
एक दर्जनभन्दा बेसी सिर्जना आइसकेका छन्। सिर्जनाजीको कस्तो आनन्दको नाम छ है, सिर्जना।
हजुर
सिर्जना बजारमा आइसकेका छन् होइन?
हजुर
पहिलो गीतबाट तपाईँको आफ्नै आवाज हो पहिलो गीतमा?
हजुर, मेरो आफ्नै आवाज छ।
एक टुक्रा सुनाइदिनुहोस् जो दर्शकहरूले हेरिबस्नु भएको छ। यति राम्री गायिका हुनुहुन्छ, आवाज पनि प्रत्यक्ष सुन्यो भने झनै कस्तो होला भन्ने कौतूहलता पनि हुनसक्छ।
स्वर चाहिँ मेरो खासै राम्रो छैन है, अब त्यही पनि ट्राई गर्छु, तर स्वरले साथ दिइरहेको छैन अहिले है।
राम्रो नभए नि मिठो छ तपाईँको स्वर है।
मुटुभरि तिम्रै याद भरेर, चोखो माया जीवनभर गरेर, तिमी बर म बन्ने पिपल, यो सपना नहोस् है मुटुभरि तिम्रै याद भरेर, चोखो माया जीवनभर गरेर, तिमी बर म बन्ने पिपल, यो सपना नहोस् है विफल। हजुर, यही नै हो।
पक्कै पनि कति मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले एउटा सोच बोक्नु भएको थियो, म चाहिँ अब भोलिका दिनमा यसरी गीत सङ्गीत गुनगुनाउँदै जाँदाखेरि यस्तो गायिका जस्तो बन्न पाए हुन्थ्यो भनेर भन्ने हुन्छ नि, जुन तपाईँले रेकर्डेड आवाज बजारमा पठाइसक्नु भएपछि को त्यो महसुस प्रस्तुत गरिदिनुहोस् न, कस्तो फिलिङ्स भयो?
त्यो त हल्का खुसी पनि लाग्यो लाग्न त होइन। अब फर्स्ट टाइम आफ्नो गीत त अब रेडियो यताउता बज्दाखेरि सबैले सुन्दाखेरि मेरो नाम आउँदा त अब खुसी त लाग्यो, त्यही पनि अलिकति न्याय दिएर गाउन सकिनँ कि फर्स्ट टाइम भन्ने जस्तो पनि भयो, अलिकति हल्का डर पनि लाग्यो, त्यस्तै नै भयो। अब खुसी त अब लाग्ने।
खुसी त अब लाग्यो होइन, तर पनि अझै न्याय दिन सकेको होइन कि जस्तो महसुस आफूले आफैलाई गर्नुभयो।
हजुर हजुर,
र तपाईँ आफूलाई त त्यस्तो लाग्यो, तर दर्शक श्रोताको प्रतिक्रिया के आयो?
राम्रो छ भन्नुभयो भन्न त सबैले होइन। त्यो गीत गाउँदा पनि फर्स्ट टाइमको गीत एकदम राम्रो लाग्यो, धेरैले चाहिँ मन पर्यो भन्नुभएको थियो होइन। त्यही भएर सबैले चाहिँ राम्रो छ गाउनुपर्छ भन्ने नै फिडब्याक दिनुभयो।
हजुर हजुर, भनेपछि श्रोता दर्शकबाट पनि राम्रै प्रतिक्रिया पाउनुभयो। यसको मतलब निरन्तर रूपमा दोस्रो साङ्गीतिक कोसेली तपाईँले त लोकप्रिय गायक पुष्कल शर्मा, रामु खड्का लगायतका सर्जक कलाकारहरूसँग पनि सहयात्रा गर्नुभएको छ होइन?
हजुर हजुर, गरेछु मैले। पुष्कल दाइले मेरो शब्द गीत गाउनु भएको छ होइन, सधैँ कुरिरहन्छु भन्ने गीत गाउनु भएको छ उहाँले। रामु दाईको लयमा मेरो शब्दमा देवी दिदी र पुष्कल दाईले गाउनु भएको छ। त्यो गीत पनि एकदमै रुचाइएको गीत हो होइन।
एकदम रुचाइएको गीत, जुन गीतको बोल बताइदिनुहोस्।
सधैँ कुरिरहन्छु भन्ने छ लगभग।
खास यो गीतसँग सम्बन्धित रहेर अलिकति कुराकानी गरौँ। सधैँ कुरिरहन्छु, यो कस्तो खालको गीत हो?
यो चाहिँ माया प्रेममा आधारित गीत हो होइन।
तपाईँ आफैले सिर्जना गर्नुभएको गीत हो है?
हजुर, मेरो शब्द हो।
कसरी सिर्जना गर्ने त्यो वातावरण हुन्छ नि त, सिर्जना गर्नको लागि पनि कुनै न कुनै एउटा विषयवस्तु त खोज्नुभयो होला।
विषयवस्तु भन्दा नि खोइ मलाई नै थाहा भएन कसरी गयो।
यो गीतले भन्न खोजेको चाहिँ के हो त, यो जानकारी गराइदिनुहोस्।
होइन, अब कस्तो भने माया प्रेममा परेको मान्छे होइन, तिमी चाहिँ जहाँ भए पनि मेरो सास रहन्जेल तिमीलाई म कुरेरै बस्छु, मेरो मनमा तिमी नै छौ भन्ने टाइपको हो होइन। तिमीले जहाँ जस्तो अवस्थामा भए पनि म तिमीलाई नै कुरेर बस्छु, तिम्रै भर परेर बस्छु भन्ने टाइपको छ।
साँचो माया भनेको साँचो मायै हो होइन, तिमीभन्दा विकल्प जिउन सक्दिनँ भन्ने खालको चाहिँ भाव छ यसमा होइन?
सायद होला। हजुर, त्यस्तै टाइपको छ।
भनिन्छ नि त कतिपय सर्जकहरूले त कता कता गीत सङ्गीत सिर्जना गर्दाखेरि आफ्नो जीवनलाई छुवाएर सिर्जना गर्नुहुन्छ भनेर भन्नुहुन्छ नि, त्यस्तै हो?
मलाई चाहिँ लाग्दैन, किनकि सबै सिर्जनाहरू आफ्नै जिन्दगीमा मेल खाने हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब कोही कसैको जिन्दगीमा चाहिँ मेल खान जान सक्छ, कसैको जिन्दगीमा मेल खाला त्यो छुट्टै कुरा हो होइन।
कोही कसैको देख्नु भएको हो
भन्नुहुन्छ धेरैले यो गीतले मेरो जिन्दगीमा मेल खान पुग्यो, सायद युट्युबमा कमेन्टहरू हेर्नुभयो भने पनि धेरै देख्नुहुन्छ त्यस्तो, मेरो जिन्दगीमा मेल खान पुग्यो यो गीत भनेर धेरै कमेन्ट गर्नुभएको छ।
भनेपछि कोही कसैको त्यो प्रेम कथा देखेर चाहिँ होइन सिर्जना भएको, एउटा परिकल्पना हो मात्रै हो, परिकल्पना हो, एउटा परिकल्पना गरेर चाहिँ गीतलाई तयार पार्नु भएको हो।
देखेर भन्दा पनि एउटा परिकल्पना भनौँ। हजुर,
पक्कै पनि धेरै सफलता पनि हासिल गर्नुभयो है,
एकदम त्यो गीत धेरै रुचाइएको गीत पनि हो।
धेरै रुचाइएको गीत हो।
हजुर,
अब मध्य मध्य अवधितिर छौँ हामी, लगभग लगभग यात्रा गरिरहँदाखेरि यतिखेरको माहौल अलिकति डिजिटल बजारतिर लागौँ। सर्जक कलाकारहरूलाई यतिखेर गीत सङ्गीतको क्षेत्रमा बाँच्नको लागि के कस्तो छ?
बाँच्नको लागि त एकदमै गाह्रो छ।
एकदमै गाह्रो छ, तर पनि सर्जक कलाकार त उत्पादन त धेरै भइराख्नु भएको छ त।
हजुर, उत्पादन हुनुभएको छ होइन, तर पनि अब लगानी गर्नुपर्छ म्युजिक फिल्डमा, त्यसै हुँदैन। त्यो नभएपछि सबैसँग लगानी गर्ने स्थिति हुन्छ सबैको भन्ने पनि हुँदैन। गाह्रो चाहिँ गाह्रो हुन्छ, अब जति सोचिन्छ त्योभन्दा धेरै गाह्रो हुन्छ म्युजिक फिल्डमा।
पक्कै पनि गाह्रो हुँदा हुँदै पनि कलाकारहरू त आउनु भएको छ। इन्कम भनेको खासै छैन पनि, आय स्रोतको माध्यम चाहिँ भनेर पनि तपाईँ आफैले भन्नुभएको छ होइन?
हजुर,
अनि यो आय स्रोत नहुँदा नहुँदै पनि खास किन लगानी गरिरहेका जस्तो लाग्छ तपाईँलाई?
अब अरूले त किन लगानी गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन होइन। मैले चाहिँ अब आफू मरेर गए पनि आफ्नो सिर्जना रहिरहन्छ होइन, आफ्नो स्वर रहिरहन्छ भनेर पनि लगानी गरेँ नि नाम आयो भने पनि त्यो नै ठुलो हो मेरो लागि चाहिँ, त्यो ठुलो कुरा हो भनेर हो खास।
भनेपछि चाहिँ यसरी बुझ्दा हुन्छ, गायिका सर्जक सृजना पाण्डे चाहिँ एउटा आय स्रोतको लागि मात्रै मरिमेट्ने मान्छे होइन, सबैभन्दा पहिले उसले स्थानको लागि चाहिँ लडिरहेको छ भनेर बुझ्दा हुन्छ।
हुन्छ।
सम्भव छ त एउटा नाम मात्रैको लागि तपाईँ लागि पर्दाखेरि पारिवारिक सपोर्ट हुन्छ?
अब भोलिको दिनमा त के होला त्यो भन्न सकिन्न होइन। अब अहिलेको लागि चाहिँ म नामकै लागि, म म्युजिक फिल्डमा चाहिँ नामकै लागि लागेको हो।
भनेपछि नामकै लागि लाग्नु भएको हो र सफलता पनि हासिल गर्नुभएको छ है यहाँले, केही न केही।
हजुर, केही न केही।
धेरै दर्शक श्रोताले चिन्नुहुन्छ नि त यहाँलाई, होइन?
हजुर हजुर।
पाएको भए हुन्थ्यो, यो चाहिँ यति चाहिँ छुटेछ।
नयाँ गीत आएको छ मेरो अहिले होइन, भाग्यको खेल, त्यो हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनलाइन एक्सप्रेसबाट आएको छ, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
भाग्यको खेल तपाईँको यहाँनिर अलिकति कुराकानी फेरि जोड्न मन लाग्यो मलाई।
हजुर
जुन भाग्यको खेल त तपाईँ एउटा लोकविधाबाट आएको गायिका होइन, अचानक तपाईँले आधुनिक गीत लिएर आउनु भएको छ गाउन, यो फड्को मार्न कतिको सहज रहेछ?
हजुर हजुर। सहज त खासै छैन, त्यस्तो सहज त होइन होइन। मलाई चाहिँ यो पनि एकचोटि ट्राई गरौँ कस्तो हुन्छ भनेर यसमा चाहिँ फर्स्ट टाइम हो मैले गरेको, लय शब्द स्वर आफ्नै छ होइन। फर्स्ट टाइम म आफैले गरेको, अब के हुन्छ कसो हुन्छ त्यो, अब कस्तो फिडब्याक आउँछ भन्ने टाइपले पनि गरेँ। मलाई यो चाहिँ रहर, एकदमै रहरले गरेको मैले आधुनिक चाहिँ।
एकदम रहरले गर्नुभएको हो र बजारमा प्रस्तुत पनि गरिसक्नु भएको छ होइन?
हजुर हजुर
दर्शक श्रोताहरूले यदि मन परेको खण्डमा सेयर गरेर पनि साथ दिन सक्नुहुनेछ र राम्रो नराम्रो प्रतिक्रिया के कस्तो छ त्यो पनि पठाउन सक्नुहुनेछ।
हजुर। भाग्यको यो खेल भन्छन् पुग्ने होला कहाँ कहाँ, मनले भन्छ उतै जान्छु तिम्रो पाइला चल्छ जहाँ। हो भाग्यको यो खेल भन्छन् पुग्ने होला कहाँ कहाँ, मनले भन्छ उतै जान्छु तिम्रो पाइला चल्छ जहाँ। जहाँ तिमी टेक्दै हिँड्छौ, जहाँ तिमी टेक्दै हिँड्छौ, त्यहाँ फुल रोप्छु मैले। पवित्र यो चोखो प्रीत नलत्याउनु तिमी कहिले, पवित्र यो चोखो प्रीत नलत्याउनु तिमी कहिले। भाग्यको यो खेल भन्छन् पुग्ने होला कहाँ कहाँ। हजुर।
पक्कै पनि अब हामी अलिकति पारिवारिक पृष्ठभूमितर्फ लागौँ, अन्तिम अन्तिम खण्डमा छौँ, रमाइलो कुराकानी गर्छौँ। बाल्यकाल कता?
मेरो घर चाहिँ काभ्रे पलाञ्चोक जिल्ला मेचे तिमाल हो होइन। म चाहिँ उतै हुर्केको हो, उतै बाल्यकाल मेरो उतै नै बित्यो।
काभ्रे यहाँको घर है।
हजुर।
जन्म कति साल?
जन्म चाहिँ नखुला मलाई।
नखुलाउँ होला पक्कै पनि यो जन्म चाहिँ नखुलाउँ हामी है अहिले। र बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो तपाईँलाई सम्झना भए अनुसार?
सरी। मेरो बाल्यकालमा
अलि चञ्चली हो,
होइन,
दुब्ली पातली हुनुहुन्थ्यो होला?
त्योभन्दा पनि अब म त बोल्दै बोल्दैन त्यो
ए बोल्दै नबोल्ने, बच्चामा बोल्दै नबोल्ने कोही कसैसँग पनि?
जे बोल्नुहुन्छ त्यही त्यसको एन्सर दिने, त्यसपछि चाहिँ पलाएर।
सबैभन्दा सीमित, जसले केही सोध्यो त्यसको आन्सर दियो सक्यो।
हजुर
बच्चैदेखि त्यस्तो हो?
हजुर, म त्यस्तै अहिले धेरै बोल्छु।
अहिले धेरै बोल्नुहुन्छ र पनि बोल्नु भएको छैन धेरै, अलिअलि हाँस्न चाहिँ थाल्नु भएको छ है। र तपाईँ बालपनमा के सबैभन्दा त्यो हुन्छ नि गाउँघरमा घाँस दाउरा गर्दाखेरि होस् अथवा त्यो हुन्छ नि बाल्यकालमा त गाई बाख्रा चराउन जाँदाखेरि, त्यो बाल्यकालमा सम्झिँदाखेरि सबैभन्दा मनपर्ने खेल तपाईँलाई?
त्यस्तो केही नै छैन मेरो त त्यस्तो मनपर्ने खेल।
केही पनि मन पर्दैन अहिले?
मन त पर्छ होइन, तर खेल्दिनँ खासै।
खेल्न चाहिँ खेल्नु भएन कि बुवा मम्मीले कराउनुहुन्थ्यो तपाईँलाई?
कराउनु हुन्न थियो अलिअलि त जसले पनि कराउनु तर त्यस्तो धेरै होइन।
परिवारमा कतिजना?
मेरो चाहिँ दादा दिदीहरू हुनुहुन्छ, भाइ
तपाईँ घरको कान्छी छोरी हो?
छोरीमा हो।
छोरीमा कान्छी, त्यही भएर कान्छी छोरी हुनुहुँदो रहेछ, त्यही भएर कोही कसैले पनि कराउनु भएन, धेरै माया गर्नुभयो।
माया त एकदम धेरै गर्नुहुन्छ मलाई।
अनि गीत सङ्गीतमा लाग्नको लागि पारिवारिक वातावरणबाट के कस्तो छ प्रतिक्रिया?
सुरुमा चाहिँ अलिक गाह्रै भयो होइन, पछि पछि चाहिँ सपोर्ट दिनुभयो, अहिले सपोर्ट छ घरबाट।
सुरुमा चाहिँ गाह्रो भयो, यो छोरीले भसक्कै सक्ने भयो गीत सङ्गीतमा लागेर भन्नुहुन्थ्यो क्या हो?
हजुर, सक्ने भयो भन्दा पनि यो फिल्ड राम्रो होइन नलाग भन्ने टाइपको चाहिँ भन्नुहुन्थ्यो होइन। अलिक गाह्रै भयो सुरुमा चाहिँ, फ्यामिलीको खासै सपोर्ट भएन, पछि पछि चाहिँ अहिले चाहिँ ठिकै छ।
अहिले चाहिँ ठिकै छ होइन? यसको मतलब निरन्तर रूपमा चाहिँ अगाडि बढिराख, हाम्रो ब्याकअप सपोर्ट चाहिने जति हामी गर्छौँ भन्नुहुन्छ।
हजुर,
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी अन्तिम अन्तिम खण्डमा छौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले जानकारी गराउनु पर्ने आफ्ना दर्शक श्रोताहरूलाई केही कुराकानी
हजुरले सोध्न छुटाउनु भएको खास केही पनि छैन, सबै सोध्नु भइसक्यो जस्तो लाग्छ।
तपाईँको मनमा लागेको हुन्छ नि, मेरा दर्शक श्रोतालाई यो कुरा चाहिँ जानकारी गराउँ।
हजुर,
यतिखेर तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ हामी।
सम्पूर्ण अनलाइन एक्सप्रेस हेरेर बस्नुहुने दर्शकहरूलाई फेरि पनि नमन टक्र्याउन चाहन्छु। यसै गरी हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, यहाँ बोलाएर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो।
पक्कै पनि हस्, छुट्टिन्छौँ।
धेरै धेरै।
आदरणीय दर्शकवृन्द, तपाईँहरूमा आज कलाकार हुनुहुन्थ्यो, गायिका हुनुहुन्थ्यो, सृजना पाण्डे हुनुहुन्थ्यो। आजको एपिसोडमा उहाँसँगको कुराकानी प्रस्तुत गरेका छौँ। के कस्तो लाग्छ कुराकानी र तपाईँको मनमा लागेका ती कौतूहलता हुनसक्छ, ती कौतूहलतालाई पनि कमेन्ट बक्समा लेखेर पठाउनु भयो भने अर्को आगामी श्रृङ्खलामा उहाँसँग हामीले प्रस्तुत गर्नेछौँ भन्दै आजको एपिसोडबाट म पनि छुट्टिन्छु। हवस् त, नमस्ते।